सांसद राजु विष्ट अनि विधायक भरत छेत्री, जिल्ला अधिकारी कुहुक भूषण आदिको उपस्थितिमा आज कालेबुङमा एउटा प्रशासनिक बैठक सम्पन्न भएको छ। विभिन्न विभागका पदाधिकारी वर्गको उपस्थितिमा सम्पन्न बैठकपछि सांसद विष्टले बैठकको औचित्यबारे जानकारी गराएका छन्।
बंगालमै भएन, पहाडमा पनि भएन। र आज भारतीय जनता पार्टीको नेतृत्वमा सरकार बन्नेको 2 महिना हुँदा हुँदै यो क्वार्टरली हुने मिटिङ, प्रथम मिटिङ आज बैठक सम्पन्न भयो, जसमा विधायकज्यू, सांसद, आफ्नो कन्स्टिट्युएन्सीको जुन सांसद हुन्छन् उहाँ चेयरम्यान हुन्छन् र अरू सबै मेम्बर इन्क्लुडिङ तपाईँको डिएम म्याडम र जति पनि विभागहरूका सम्पूर्ण अधिकारीगण हामीहरू सबै त्यसमा उपस्थित थियौँ। र अब यो बेसिकली सरकारी योजनाको स्थिति के छ, फिल्डमा, गाउँमा, पञ्चायत लेभलमा के काम हुँदैछ छैन, त्यसको गुणवत्ता कस्तो प्रकारको छ, गाउँ समाजको कुन प्रकारको कम्प्लेनहरू छ, यो धेरै विषयवस्तुलाई लिएर आज चर्चा परिचर्चा भयो। त्यसमध्ये किन भन्दा मिटिङ 3 घन्टा चल्यो, त्यसमध्ये केही आँकडा जानकारी जनता समक्ष राख्न या जनतालाई बताउन जुन अनिवार्य छ त्यही कुरा मात्रै म यहाँ भन्न चाहन्छु। एउटा जी रामजी 125 डेजको सरकारको योजना 1 जुलाईदेखि यो लागू भएको छ र पहिले 100 डेजको काम हुँदाखेरि कालिम्पोङ डिस्ट्रिक्टमा 89,400 जब कार्ड होल्डर थिए र अहिले जी रामजीको कार्यक्रम सुरु भयो, त्यसको सर्वे सुरु भएको छ र अहिलेसम्म 64,500 को ई-केवाईसी भइसक्यो अनि लगभग 80% काम अहिले भइसकिरहेछ, 20% अझै पनि केवाईसी हुन बाँकी छ र यसमध्ये धेरैजनाको मृत्यु भयो होला, धेरैजनाहरू ट्रान्सफर भएर अरू क्षेत्रमा गयो होला। अब त्यो आँकडा एक्ज्याक्टली अहिले आएको छैन, तर यो एउटा अनगोइङ प्रोसेस हो। 80% जब कार्डको ई-केवाईसी भइसकिरहेछ र अब अझै पनि 20% छ। म सम्पूर्ण जनतालाई अपिल गर्न चाहन्छु, जसको पनि पुरानो 100 डेजको जब कार्ड छ त्यो तपाईँहरूले ई-केवाईसी गराउनुहोस्, रिन्युअल गराउनुहोस्। सरकारको कुनै पनि योजना जनतालाई नदिने उद्देश्यका लागि होइन, जनताले यो योजनाको लाभ दिने उद्देश्यका लागि यो योजना लागेको हो। र पहिले हामीले 100 दिने काम पाउँथ्यौँ भने अब 125 दिने काम पाउँछौँ। यो एउटा म जनतालाई भन्न चाहन्छु। र धेरैजनाको एसआरमा नाम काटेको हुनाले गर्दाखेरि यसमा समस्या, यसमा पनि अन्नपूर्ण योजनामा पनि देख्नमा आउँदैछ। म सम्पूर्णलाई अपिल गर्न चाहन्छु, मैले हिजो अस्ति कलकत्ता भ्रमणमा फेरि चिफ सेक्रेटरीलाई मैले रिक्वेस्ट गरिरहेको छु, एउटा स्पेसल क्याम्प गरेर या त अपिल गराउने या फर्म 6 भरेर नयाँ प्रोसेस गराएर चाहिँ तत्काल पहाडको जनताले भोट कार्ड पनि पाओस् र भोट कार्डसँग सम्बन्धित जोडेका जति पनि स्किमहरू छन् त्यसको लाभ योजनाको पाओस् भन्ने हामीहरू प्रयासमा छौँ। र म जनतालाई फेरि पनि अपिल गर्न चाहन्छु, सरकारको उद्देश्य भने कसैको नाम काट्ने होइन, थप कोही रहेको छ भने त्यसको जोड्ने हो। र सरकारको उद्देश्य यति नै हो, गरिब दुखी जनताले जुन केन्द्रको होस् या राज्यको योजनाहरू छ त्यो डाइरेक्ट जनताले पाओस् विदाउट मिडलम्यान एउटा। र तपाईँको अर्को स्किमको डिटेलमा चर्चा भएको स्किम भन्नाले प्रधानमन्त्री आवास योजना ग्रामीण। हेर्नुहोस् कति दुःख लाग्दो कुरो, अहिले कालिम्पोङ जिल्लामा यो स्किम चालु भएदेखि खालि 2151 मात्रै घर बनेका छन्, कम्प्लिट भएको छ भन्नुभयो नि। र यति लामो समयदेखि प्रधानमन्त्री आवास योजना हुँदा हुँदै पनि गरिब दुखी जसलाई आवश्यक छ जनताले आज घर पाएको छैन। 2151 म कालिम्पोङ म्युनिसिपालिटी एरियाको होइन, ग्रामीण क्षेत्रको भनेको यति मात्रै घर बनेको छन्। म जनतालाई एउटा जानकारी पनि गराउन चाहन्छु, अहिले नयाँ घर आवंटनका लागि सर्वेको काम सुरु भइरहेछ। सर्वे दुई प्रकारको हुँदैछ, तपाईँले सेल्फ सर्वे गर्दा पनि हुन्छ या डिपार्टमेन्टले पनि सर्वे गर्दैछ। र अहिलेसम्म डिपार्टमेन्टको सर्वेको आँकडा भन्नुपर्दाखेरि 3260 वटाको सर्वे भइसकिरहेछ। यानि यत्रो सालमा जति घर बन्ने त्योभन्दा बेसी त अहिले सर्वेमै आइसकिरहेछ। र यो सर्वेको लास्ट डेट हुन त 28 जुलाई हो, सायद अलिकति समय अवधि बढ्न पनि सक्छ, तर तपाईँहरू चान्स नलिनुहोस्। जति जतिले पनि क्राइटेरिया फुलफिल गर्नुहुन्छ तपाईँले बिडिओ अफिसमा सम्पर्क गरेर आफ्नो सर्वे गराउनुहोस्। र सरकारले यसमा तपाईँको 1,30,000 रुपियाँ पनि दिन्छ घर बनाउनको लागि, जो म भन्छु अलिक कम्ती हो, बढाउनका लागि पनि हामीहरू प्रयासरत छौँ। म्युनिसिपालिटी एरियामा 4.5 लाख पाउँदैछन्, ग्रामीण क्षेत्रमा 1,30,000 अलिक कम्ती हो। यो जनताको पनि एउटा साधारण जनताको पनि माग छ। अब सबै डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन विधायकको पनि उहाँको पनि यही इच्छा थियो, एमाउन्ट अलिक बढ्नुपर्छ भनेर। त्यो सरकारले लिने निर्णय हो अनि सरकार यो केन्द्रले नै लिन्छ। त्यहाँसम्म हामीले आफ्नो जनताको आवाज पिराउने काम गर्नेछौँ। र सँगसँगै तपाईँको टोयलेटका लागि एउटा 12,000 रुपियाँ अनि 90 दिनका लागि 300 रुपियाँ गरेर 27,000 रुपियाँको यो जीरामजीको अन्तर्गत काम पनि पाउँछ। लगभग 1,70,000 जति टेन्टेटिभ यो आवास योजनाका लागि जनताले पाउनेछ। थर्ड NRLM livelihood mission, जसमा सेल्फ हेल्प ग्रुप आउँछन्। कालिम्पोङ डिस्ट्रिक्टमा भन्नुपर्दाखेरि 3,868, 3868 वटा सेल्फ हेल्प ग्रुप छन् भने मेम्बर्स भन्नुपर्दाखेरि 32,582 यानि 32,582 मेम्बर्सहरू उहाँहरू विभिन्न सेल्फ हेल्प ग्रुपमा सदस्यको रूपमा जोडिनु भएको छ। खालि लास्ट इयरको मात्रै भन्नुपर्दाखेरि FY 25-26 एक सालमा लगभग 150 करोड रुपियाँको क्रेडिट उहाँहरूले पाउनुभयो ब्याङ्क, अलग अलग ब्याङ्कको माध्यमले, जसलाई ब्याजमा चाहिँ हेभी मात्रामा भारत सरकारले इन्ट्रेस्ट सबभेन्सन पनि दिन्छ, यानि 6-7% इन्ट्रेस्ट सेल्फ हेल्प ग्रुपले दिन्छन्, त्यो माथिको 4-5% जति पनि अतिरिक्त इन्ट्रेस्ट हुन्छ त्यो सरकारले दिने गर्छ। र यसमा म सम्पूर्ण जनतालाई निवेदन गर्न चाहन्छु, सरकारको उद्देश्य यति नै हो कि प्रत्येक मेम्बर लखपति होस्, यानि 1 लाख रुपियाँको काम सालमा उहाँले गरोस् भन्ने एउटा सरकारको उद्देश्य छ। र लखपति दिदी भन्ने एउटा जुन योजना छ यसका साथमा त्यो पनि जोडान गरेको छ। र अहिले लखपति अनि बादमा करोडपति फेरि आउँछ, एकखेप लखपति भइसकेपछि फेरि पालो आउँछ करोडपतिको। र सँगसँगै अब अर्को इम्पोर्टेन्ट विषय जल जीवन मिसन। नाम सुन्दै डर लागेर आउँछ, जल जीवन होइन के अरे pipe mission, commission mission. Jal Jeevan मिसनको अन्तर्गत 185 स्किम कालिम्पोङका जनताका लागि थियो। त्यसमध्ये 56वटा स्किम अहिलेसम्म कम्प्लिट भयो भन्ने जानकारी मैले प्राप्त गरेँ विभिन्न चारवटै ब्लकमा। र यो 56वटा स्किम मैले भिडियोलाई निवेदन गरेको छु, फिजिकली तपाईँहरूले भेरिफाई गरेर फोटो र भिडियो बनाएर नेक्स्ट मिटिङमा सबमिट गर्नुहोस्। विधायकले पनि स्वयं यो 56वटा जुन स्किम छ, लगभग 56वटा गाउँ होला, गाउँ उहाँले पनि स्वयं भिजिट गर्नुहुन्छ। केही गाउँ म पनि स्वयं भ्रमणमा जान्छु। र त्यसको साथमा लगभग 120वटा जति स्किम तपाईँको अहिलेसम्म कम्प्लिट भएको छैन, इन्कम्प्लिट स्टेजमा छ। अधिकारीको मुताबिक 80% 90% काम भएको छ भन्ने सूचना छ, तर मलाई लाग्छ 80% 90% काम पनि भएको छैन। र म सम्पूर्ण ठेकेदार साथीहरूलाई, कन्ट्र्याक्टर दाजुभाइहरूलाई म निवेदन गर्न चाहन्छु, यो तपाईँले काम लिएको हो, तपाईँले अलिकति पैसा पनि पाउनुभयो होला, अलिकति पैसा पाएको पनि छैन होला। तपाईँलाई निवेदन गर्न चाहन्छु, यो जनतासँग जोडिएको काम हो, चाँडोभन्दा चाँडो तपाईँले यो स्किम कम्प्लिट गर्नुहोस्। फोरेस्टको क्लियरेन्स छैन, तपाईँले भिडियोलाई भन्नुहोस्, मैले आज इन्स्ट्रक्सन दिइरहेको छु, जति पनि क्लियरेन्स छ तपाईँले पाउनुहुन्छ, तपाईँको अड्केको पैसा पनि पाउनुहुन्छ। तर तपाईँले काम नगरेर पहिलाको जस्तो म पैसै मात्रै थापेर बस्छु भन्दा चाहिँ पाइँदैन। हेर्नुहोस्, अलिकति डर कानुनको पनि हुनुपर्छ। र मनपरी मैले ठेकाले काम कम्प्लिट गरिनँ, जनताले दुःख पाइरहेको छ, जनताले पानी पाएको छैन, म एन तेन कारण बताउँदै बसिराख्दा पनि हुँदैन, फेरि कानुनले आफ्नो कारवाही गर्छ। मैले आज स्पष्ट भन्दैछु, म अझै पनि 2 महिना थप समय दिँदैछु यो काम कम्प्लिट गर्नका लागि। र डिपार्टमेन्टलाई यहाँ नेउरा पनि छ, यहाँ पिएचई पनि छ, जिटिए, यहाँ मल्टिपल एजेन्सीले गर्दाखेरि यहाँ भ्रष्टाचार बढी भइरहेछ, भन्नुभयो नि।
अब भन्छन् यो नेउरा खोलाले टेन्डर गराएको, नेउरा खोलाको त्यति मात्रै रोल थियो, एक्जिक्युसन मोनिटरिङ काम जिटिएको, तर बुझ्दा त फेरि नेउरा खोलाले आफै पनि आधी टेन्डर गराएको रहेछ, आधी एक्जिक्युसन मोनिटरिङ उसले पनि गर्दै रहेछ, त्यो त अथोरिटी थिएन। सो अथोरिटी डिपार्टमेन्टको क्लियरेन्स नहुँदा हुँदै यो प्रकारको जुन प्रकारको यो काम भयो, अनि यो अधिकारीको गल्ती म मान्दिनँ, नेउरा खोलामा काम गर्ने अधिकारीहरूले अलिअलि नेताले दिएको थापे होला, तर काहीँ न काहीँ यो सम्पूर्ण गल्ती पूर्वमा जति पनि हामीहरूका नेतृत्वहरू थिए उहाँकै गल्ती हो। पानी पनि खाए, दाल पनि खाए, अरू के के खाए, अब बिस्तारै बिस्तारै थाहा पाइँदै जान्छ। र यो जनताले पाएको पानी पाएको हुनुपर्छ, जनताले पानी पाएन भने कडाभन्दा कडा कारवाही हुन्छ। अलरेडी प्रोसेस छ, तर म फेरि पनि भन्न चाहन्छु, तपाईँले मलाई भन्नु केही छैन, कसलाई कमिसन दिनुभयो, कति दिनुभयो त्यो तपाईँको मर्जी, तर यो काम जनतासँग जोडिएको काम हो, जनताको काम चाहिँ कम्प्लिट भएको हुनुपर्छ। 30-32 वटा ठेकेदार छन्, आज मैले डिपार्टमेन्टलाई भनेको छु हरेक ठेकेदारलाई बोलाएर स्टेटस सोध्नुहोस्, कहिलेसम्म पुरा गर्छ त्यसको टार्गेट डेट लेख्नुहोस्, अनि त्यसलाई मोनिटरिङ गर्नुहोस् विदिन टाइम फ्रेम, तो त्यसलाई मोनिटरिङ गर्नुहोस् विदिन टाइम फ्रेम, तो कम्प्लिट भएन भने कडाभन्दा कडा कारवाही हुन्छ। र यो जल जीवन मिसनको भयो। त्यसरी नै नेसनल हेल्थ मिसनको अन्तर्गत तपाईँको यहाँ हेल्थमा एउटा डिस्ट्रिक्ट अस्पताल छ, 3टा ब्लक अस्पताल छ। लाभाको प्रपोजल अलरेडी 20 बेडका लागि पठाइसकेका छौँ। पिएचई यहाँ 6वटा अस्पतालहरू छन् भने सब सेन्टर 24वटा छ। सब सेन्टर अपग्रेडेड सब सेन्टरलाई वेलनेस सेन्टर भनिन्छ, लगभग 40 छ। जति पनि सब सेन्टर 24वटा छन् त्यसलाई पनि अपग्रेड गरेर भविष्यमा हामीहरू वेलनेस सेन्टर बनाउँदैछौँ। एक महिनामा 10वटा वेलनेस सेन्टर बढिसकिरहेछ। अर्को एउटा गुड न्युज भन्न चाहन्छु चिया कमानका लागि, किनभने 6वटा कमान छन् यहाँनिर कालिम्पोङमा, 6वटै कमानका लागि एउटा मोबाइल मेडिकल युनिट एप्रुभ भइसकिरहेछ। हरेक कमानका लागि एक एकवटा मोबाइल मेडिकल युनिट, मतलब जस्तो चल्ता फिर्ता अस्पताल भनौँ न, मोबाइल अस्पताल हुन्छ, त्यसमा इक्विपमेन्ट हुन्छ, दबाई पनि हुन्छ, त्यसमा डक्टर पनि भिजिट गर्छ। कुमाईमा एउटा सब सेन्टर बनिँदैछ। शेर्पा गाउँमा एउटा डक्टरका लागि रेसिडेन्सियल सेन्टर पनि बनिँदैछ र एउटा अम्बोकमा एउटा हेल्थ सेन्टर एनबिडीका थ्रु पनि त्यहाँ पनि बनिँदैछ। कागेमा एउटा पिएचसी सेन्टर बनिसकिरहेछ तर ओपन भएको छैन, त्यसको पनि विधायकजीले चाँडै नै त्यसको उद्घाटन गर्नुहुनेछ। प्रधानमन्त्री ग्राम सडक योजना, आरआइडिएफ, विभिन्न प्रकारका पथश्री के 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 तामझाम रोडहरू थुप्रै छन्, त्यसको पनि डिटेलमा आज इन्क्वायरी भयो, पूछताछ भयो, तर अब लामो विषय छ, यसमा म बेसी समय लगाउन चाहदिनँ। तर धेरैवटा हेर्नुहोस्, बाटो भन्नुपर्दाखेरि तपाईँको प्रधानमन्त्री ग्राम सडक योजना 1मा 73वटा थिए, 2मा 6वटा थिए, 3मा 8वटा थिए, हिजो अस्ति मात्रै सेङ्सन भएको छ 26वटा, बुझ्नुभयो। प्रधानमन्त्री ग्राम सडक योजना 1, 2, 3, 4मा। आरआइडिएफमा तपाईँको 7, 3, 11, 14वटा रोड छ। पथश्रीमा तपाईँको 40, 60, 70, 80 लगभग 85वटा रोड छ। स्टेट फन्डको लगभग 17वटा रोड छ। भन्नुपर्दाखेरि नभएको रोड पनि यहाँ एप्रुभ भइसकिरहेछ। मैले यसो आँकडा हेर्दा चाहिँ यहाँ 150 भन्दा बढी रोडहरू सेङ्सन भइसकिरहेछ, कसैको काम चल्दैछ, कसैको भइसक्यो भन्ने जानकारी छ। यसको पनि डिटेलमा इन्क्वायरीका लागि मैले आज निवेदन गरेको छु। अनि अरू क्यापेक्सका लागि पनि मतलब जुन स्टेट गभर्मेन्टको फन्ड हुन्छ त्यसका थ्रु पनि दुईटा रोड र एउटा ब्रिज बनिँदैछ भन्ने जानकारी प्राप्त भयो। यो रोडको बारेमा भयो। एडुकेसन शिक्षा एउटा ठुलो विषयवस्तु इम्पोर्टेन्ट हो। प्राइमेरी स्कुल तपाईँको 436वटा छन्, हाई स्कुल 32वटा, सेकेन्डरी 10वटा छन्। टिचरहरू एक्ज्याक्ट कति छन् आज डिआईसँग पनि त्यति आँकडा थिएन, मैले उहाँलाई भनेको छु जब आँकडा नै थाहा छैन भने ठिक चाहिँ के गर्ने। र यो प्रकारको अधिकारीहरूलाई पनि म आज निवेदन गरेँ, तपाईँले जुन डिपार्टमेन्ट हेर्नुहुँदैछ त्यसको आँकडा तपाईँसँग डाटा चाहिँ हुनुपर्छ। कतिवटा टिचर छन्, टिचरको पे बेडमा कतिवटा छन्, भोलिन्टियर कति छन्, रेगुलर कति छन्, कहिलेदेखि भर्ती भएको छैन, बुझ्नुभयो, कतिवटा स्टुडेन्ट छन्, स्टुडेन्टको क्वालिटी कस्तो छ, स्कुल बिल्डिङको क्वालिटी कस्तो छ, पढाइको क्वालिटी कस्तो छ, धेरै कामहरू छन्। अब विधायक यहाँ हुनुहुन्छ, र आउँदो दिनमा विधायकले सबै सर्वे गरेर जे पनि कालिम्पोङका जनताका लागि हुनसक्छ त्यो उहाँले प्रयास गर्नुहुन्छ। आइसिडिएस सेन्टर आँगनवाडी बहुत इम्पोर्टेन्ट हो। 640वटा आइसिडिएस सेन्टर छन् जसमा लगभग 9000 नानी केटाकेटीहरू आउने गर्छन्। 3 देखि 6 वर्षका नानी केटाकेटीका लागि यो आइसिडिएस सेन्टर हो। होट कुक मिल पनि प्राप्त गरिन्छ। पढाइ लेखाइ नर्सरी जानुभन्दा अगाडि कोर्ने एउटा जुन बानी लगाइन्छ त्यसको पनि यहाँनिर काम हुन्छ। तर आइसिडिएस सेन्टरमा पनि धेरै सरकारले पैसा दिए पनि सेन्टर खोले तै पनि धेरै जग्गा बिल्डिङ मात्रै छ, धेरै जग्गा नानीहरू मात्रै छन्। अनि अलिकति यसलाई हेरेर चाहिँ यसलाई फुल प्रुफ बनाउनका लागि हामीले प्रयास गर्नेछौँ। आशा वर्करहरू छन्, उहाँहरूका लागि एकदम गुड न्युज, 5-5 हजार रुपियाँ इन्क्रिमेन्ट भएको छ। आँगनबाडी आइसिडिएस वर्करको पनि हेल्परको पनि 5-5 हजार रुपियाँ बढेको छ। उहाँहरू खुसी छन्। अब आउँदो किन भन्दा उहाँहरूको एउटा भाइटल इम्पोर्टेन्ट रोल छ। अहिले तपाईँको दुनियाँभरको स्किममा पनि उहाँहरूले हेल्प गर्नुहुँदैछ, मद्दत गर्नुहुँदैछ। यो भयो। एमपी लेड स्किमको पनि आज डिटेलमा त्यसको प्रोग्रेसहरूको पनि चर्चा परिचर्चाहरू भयो। यस्ता धेरै विषयवस्तुमा आज भयो। केही विषयवस्तु मैले जनताका जानकारीका लागि यहाँ समक्ष राखेको हो। र हामीहरू सबै इन्क्लुडिङ सांसद, विधायक, जति पनि सरकारी अधिकारीहरू, कर्मचारीहरू, डिस्ट्रिक्टदेखि लिएर ब्लक लेभलमा अधिकारीहरू, हामीहरूको उद्देश्य एउटै हो, जनताका खुसीका लागि, जनताका सुविधाका लागि हामीहरू उपलब्ध छौँ र जनतालाई जसरी भए पनि केन्द्र सरकारको, राज्य सरकारको योजनाहरू पुगोस्। आज हेर्नु सरकारले के दिएको छैन, चामल दिँदैछ, अहिले गेहूँ भएर चाहिँ हुन त आँटै माग्दैछन्, आँटा पनि दिँदैछ, बुझ्नुभयो। आइसिडिएस सेन्टर खोलिदिएको छ नानी केटाको लागि, स्कुल छ पढाइका लागि, अस्पताल छ, पिएचसी अस्पताल छ, ब्लक अस्पताल छ, डिस्ट्रिक्ट अस्पताल छ, सबै फेसिलिटी 125 दिनको काम पनि दिँदैछ, आवास योजनाका लागि घर पनि दिँदैछ, जलजीवन भनेर आज पानी पनि दिँदैछ। तर दुःख लाग्दो कुरो के छ भने आज कालिम्पोङ जस्तो टाउनमा 21वीं सदीमा यो 2026 को सालमा पनि हप्तामा आज 2 खेप मात्रै हामीले पानी पाउँछौँ। यो कति दुःख लाग्दो कुरा। अनि आजसम्म यत्रो पैसा, यत्रो राजनीति भयो, यत्रो भाषणबाजी भयो, तर त्यो पैसा कहाँ गयो? आजसम्म पानीको समस्या को समाधानका लागि प्रयास किन भएन? त्यो सरकार त आजभन्दा अगाडि पनि थिए। त्यो सरकारले यो प्रयास गरेको थियो भने आज जुन हिसाबले 2 महिनामा हामीहरू फटाफट प्रयास गर्दैछौँ, आज यो समस्याको समाधान हुन्थ्यो। एटलिस्ट जनताले पिउने पानी त पाउनु पर्यो नि। हप्तामा 2 खेप पानी आउँछ भन्नुहोस् त, कुन कुन स्थितिमा बस्दैछ हाम्रो जनता, कुन लाचार अवस्थामा हामीहरू छौँ। र सरकारको यत्रो हजारौँ करोड रुपियाँ पैसा आउँदा पनि जनताले पानी पाएको छैन भने सिस्टमको फेलियर हो। र नेताहरू जति पनि थिए पैसा कमाउनुमा व्यस्त, आफ्नो घर बिल्डिङ ठोक्नमा व्यस्त, तपाईँको जेसिबी किन्नमा व्यस्त, खोला खन्नमा व्यस्त। यो व्यस्तताले गर्दाखेरि अब सबै फोकस भनेको चाहिँ कसरी पैसा कमाउने त्यहाँ हुँदाखेरि जनता कहिले पनि फोकस भएन। त्यो त्यही भएर आज यो जनताले दुःख पाएको छ। हामीहरूको सबै प्रयास यति नै हो कि जति पनि सरकारको योजनाहरू छ जनतासम्म ट्रान्सपरेन्ट तरिकाले त्यहाँ पुग्छ। यहाँ पहाडमा कुनै किसिमको दादागिरी न सांसदको, न विधायकको, न कुनै नेताको चल्छ। जनताको जे हित हुन्छ त्यसका लागि हामीहरू प्रयास गर्छौँ, त्यसका लागि काम गर्छौँ। पुरानो जस्तो सिस्टम एउटा नेताले जे भन्दो त्यही हुने, अब यो पहाडमा यो सिस्टम कहिले पनि रहँदैन। अनि यो सरकारले त्यो प्रकारको सिस्टम डेभलप पनि गर्दैन, रहन पनि दिँदैन। यो कुरा म स्पष्ट भन्न चाहन्छु। म्युनिसिपालिटीलाई लिएर पनि आज धेरै कुराकानीहरू भयो। म्युनिसिपालिटी एरियामा साफसफाइदेखि लिएर पिउने पानीदेखि लिएर, अब म कुनै दिन अलग्गै भनौँला, त्यसका लागि पनि पिउने पानीका लागि पनि जति पनि तपाईँको नेउरा खोलादेखि पानी आउँछ त्यसको पाइपलाइन चेन्ज गर्नका लागि अलरेडी प्रपोजल पठाइसकिरहेको छु। आज 20% पानी आउँदैछ भन्नुहोस्, त्यही भएर हप्तामा 2 खेप मात्रै अलिअलि गरेर पानी पाउँछ। र समस्याहरू छन्, म समस्या छैन म भन्दिनँ र आजको भोलि नै हुन्छ पनि म किटान गरेर भन्न सक्दिनँ, तर हामीहरू प्रयास छौँ। यो बैठकको यसको मूल उद्देश्य पनि त्यति नै हो कि अधिकारीहरूले पनि थाहा पाउन् कि हाम्रा नेताहरू पनि कुरा बुझ्दा रहेछन्, पूछताछ हुँदो रहेछ, काम गर्नुपर्दो रहेछ भन्ने एउटा मेसेज जाओस् र जनतालाई यो बिमारी शेष भइसक्यो, बुझ्नुभयो नि। अब के हुन्छ भने मान्छे मरेपछि डढाउनु पर्छ, त्यो डढाउने फर्मेलिटी चाहिँ भएको छैन, बुझ्नुभयो नि।
अरू शेष भइसक्यो। के देख्नु हुँदैछ तपाईँले? र यसको केही औचित्य पनि तपाईँले देख्नुहुन्छ? जिटिए हुँदा हुँदै आज जनताले दुःख पायो भने औचित्य के रह्यो त्यसको? र जिटिएलाई माया गर्ने त कुनै स्थानै देख्दिनँ म। तर यति नै हो, जिटिए हुँदा पनि, हिल काउन्सिल हुँदा पनि धेरै शहीद भएर धेरै प्रयासका बादमा जे भए पनि अलिकति एउटा बङ्गालभित्रै भए पनि अलिकति यो एरिया चाहिँ गोर्खाल्यान्ड टेरिटोरी हो है भन्ने एउटा पहिचान छ, बुझ्नुभयो नि, एउटा परिचय जस्तो छ। र त्यही भएर त्यसलाई खेलाची नगरेको। र सरकारले, हामीहरूको विधायक सांसद हामीहरू गएका थियौँ 4 दिन अगाडि पनि मुख्यमन्त्रीसँग बैठक भएकै हो। लिगल तरिकाले, लिगल प्रोसिजरले सरकारले जे कदम उठाउनु पर्ने हो सरकारले उठाउँछ। अनि हेर्नुहोस्, सरकारलाई बुझाउने, सरकारलाई बताउने, सरकारलाई सम्झाउने हामीहरूको प्रयास हो, हामीहरूको कर्तव्य, हामीहरू गर्दैछौँ र सरकारले बुझिदिन्छ, मलाई पुरा विश्वास छ। म अवश्य त्यो सुझावमा अध्ययन गरेर जसलाई इन्स्ट्रक्सन दिने हो म दिन्छु। म फेरि भन्दैछु, हेर्नुहोस्, अलिकति हामीहरू आफै पनि प्रयास गर्नुपर्छ सबै सरकार। किन भन्दा आज सबभन्दा ठुलो विडम्बना के छ तपाईँलाई थाहा छ? उहाँले जुन कुरा प्रश्न गर्नुहुँदैछ, दफ्तरमा कर्मचारीहरूको सङ्ख्या पर्याप्त छैन, बुझ्नुभयो नि। तपाईँको जहाँ आज ग्राम पञ्चायत लेभलमा, आइसिडिएस सेन्टरमा, तपाईँको स्कुलमा, तपाईँको कलेजमा, तपाईँको ब्लक बिडिओ अफिसमा, डिएम अफिसमा जहाँ जति कर्मचारी सेन्सन छ त्यसको लगभग 60 to 70% मात्रै छ। अनि त्यो रहेको 30% काम लोड चाहिँ एक्जिस्टिङ स्टाफमाथि बाँडिँदैछ। त्यसो गर्दाखेरि अनि यो आजको होइन, यो लामो समयदेखि गयो। अहिले त भटाभट भर्ती हुँदैछ। हेर्नुहोस्, अस्तिमा आउँदा एउटा मात्रै एडिएम थिए, अहिले 3टा भइसके, 4वटा एडिएम हुनुमा 2-3 दिनमा एउटा चौथा पनि आउँदैछन्, 4वटा एडिएम हुँदैछन्। त्यसरी नै आज जति पनि भेकेन्सी छ ब्लक लेभलमा, डिस्ट्रिक्ट लेभलमा, तपाईँको पिएचसी सेन्टर, अब पिएचसी सेन्टरहरू चलाउन हेर्नु 600 650 जना हुनुपर्ने, 400 जना मात्रै, 200 जना छँदै छैनन्। अब कहाँबाट त्यो पिएचसी सेन्टर चल्छ? कहाँबाट जनताले चाहिँ तपाईँको पिएचसी र वेलनेस सेन्टरको फेसिलिटी पाउँछ? तर यो त एकदम जटिल समस्या हो र समस्या आजको मात्रै होइन, राजु विष्ट आएर 2 महिनामा उत्पन्न भएको समस्या त होइन। तर यो समस्यालाई समाधान गर्ने आजसम्म प्रयास किन भएन? अझै 2-4 महिना त म पुरानालाई गाली गर्न सक्छु नि। र यी सबै समस्या लिएर पनि हामीहरू प्रयास गर्दैछौँ। तपाईँको जुन एसआइआरको बारेमा सोध्नु हुँदै थियो, सबै मतलब ब्लक लेभलदेखि सबै अधिकारीहरू कर्मचारीहरू लाग्नु भएको छ। हामीहरूको प्रयास छ, कसैको पनि छोडिँदैन है। अन्नपूर्ण होस् या अरू कुनै पनि स्किम होस्, कसैको पनि लिस्टबाट हामीहरू नाम छोड्न दिँदैनौँ, जसरी भए पनि गर्छौँ। अहिले हेर्नुहोस् 80% काम भइसकिरहेछ, अब लास्टमा 20% त अलिकति डिफिकल्ट हुन्छ, कुनै बेलामा हामीले पनि इन्टरफेयर गर्नुपर्ने त हामीहरू गर्छौँ। हेर्नुहोस्, केही पनि होइन, आज 360 करोड रुपियाँ, म फेरि भन्न चाहन्छु, धेरै नेताहरू खुसी हुँदैछन् होला। पहिले 150 करोड रुपियाँ आउँथ्यो जिटिएमा बजेट, त्यो नेताका जेबका गोजीका लागि आउँथ्यो। यो 360 करोड रुपियाँ जनताका लागि हो। पानी पाउनु हुँदैछन्, हप्तामा 2 खेप आउँदैछ, जनतालाई पानी चाहिएन, बुझ्नुभयो नि। कम्युनिटी हल चाहिएको छ, बाटो 200वटा बाटो छन् कालिम्पोङमा, भत्ताभुङ छ, बाटो रिपेयर नगर्नु, ठिक नगर्नु। एग्रिकल्चर सेक्टरमा स्कुलमा बिल्डिङहरू भत्केका छन्, स्कुलका बिल्डिङ नबनाउनु। मतलब स्थायी समाधान नहुन्जेल 6 महिना लाग्ला, 8 महिना लाग्ला, 9 महिना लाग्ला। यो 9 महिना चाहिँ के हामीहरूको जनता चाहिँ भोकै बस्नु? यो कुरा बुझ्नुपर्छ। यो कसले भन्दैछ? छन् केही व्यक्तिहरू, जसले भन्दैछ फेरि त्यही व्यक्ति चाहिँ म जिटिए कुर्सीमा बसिहाल्छु भन्ने ताकमा पनि छ, भन्नुभयो नि। र म यी सबै कुरा चिन्छु। यो उत्पत्ति कहाँबाट हुन्छ, यो हावा लगाउने काम, सल्काउने काम कहाँबाट हुन्छ? म मूर्ख थोडी न हो, 7 साल भइसक्यो राजनीति गरेको, बुझ्नुभयो नि। म मूर्ख होइन। झन् विधायक सांसद हामीहरूले भनेर 180 करोडमा 150 करोड मात्रै आउँछ, यसले पैसा पुग्दैन भन्दा 360 करोड रुपियाँ त्यहाँबाट एप्रुभ भयो। 250 करोड रुपियाँ एनबिडिडी को पनि budget, North Bengal Development Board भनेको त यो पनि नर्थ बङ्गालमा आउँछ, आजसम्म 1 रुपियाँ पहाडमा आएन। 250 करोड रुपियाँ उसले पनि दिन्छ, 600 करोड भइसक्यो। अब त डबल उफ्रिनु पर्ने, हिजोसम्म त 360 मात्रै थियो, अब त 600 करोड भयो। अब उफ्रिनु जसलाई उफ्रिनु छ, मलाई त्योसँग मतलब छैन। हेर्नुहोस्, आज जो उफ्रिँदैछ, आज जनताको अवस्था के छ, जनताका बारेमा केही पीडा छ? मेरो राजनीति, मेरो पार्टी मात्रै मेरा लागि पीडा हो। मेरो राजनीतिक दल कसरी बढोस्, मेरो पार्टी कसरी बढोस्, है, मेरो कुर्सी कसरी अगाडि बढोस्, उद्देश्य अल्टिमेटली त्यही हो। र जनता चाहिँ मध्येमा उद्देश्यमा कहिले पनि रहेन। र मेरा लागि त हेर्नुहोस्, जनता नै सर्वोपरि हो। मेरा लागि न बीजेपी न मेरा लागि कुनै अरू पार्टी, बुझ्नु न, मेरा लागि त इम्पोर्टेन्ट होइन। जति छन् बीजेपी सम्हाल्न सक्ने, तर राजु विष्ट जबसम्म राजनीतिमा छ मेरा लागि जनता नै सर्वोपरि हुन्छ। मेरो जाति, मेरो ठाउँ, मेरो माटो मेरा लागि सर्वोपरि बढेको छ, त्यो पनि म मान्छु। केही मात्रामा पहिले काम यति प्रकारको हुँदैन थियो, आज काम बेसी हुनाले प्रेसर बढेको छ, त्यो पनि म मान्छु। पहिला अफिसमा 12 बजी आउँदा पनि हुन्थ्यो, 3 बजी छुट्टी भनेर निस्किँदा पनि हुन्थ्यो। अहिले टाइममा आउनु पर्दैछ, टाइममा जानु पर्दैछ, त्यसका लागि पनि अलिकति असुविधा होला है। र अल्टिमेटली अधिकारीहरू, कर्मचारीहरू, हामीहरू कसका लागि? आफ्नो सुख सुविधाका लागि हामीहरू थोडी न राजनीतिमा छौँ, या सरकारले थोडी न आफ्नो सुख सुविधाका लागि नोकरी दिएको, जनताका लागि दिएको। हामीहरू जनताका सेवक हौँ, जनताका सेवा गर्नका लागि यहाँ उपस्थित छौँ। र काम बढो भन्दैमा हामीहरू के अरे आत्तिनु पर्दैन। काम बढो भन्दा त झन् जनताको काम हुँदैन, हामीहरू त खुसी हुनुपर्छ, यसमा दुःख मनाउने केही कामै छैन। र आज मैले यो विषयवस्तु उहाँहरूले बिचरा मलाई भेट्नु भइरहेको थियो, उहाँहरूको समस्या पनि जेन्युन छ, हप्तामा छुट्टी पाउँदै छैनन्, अन्नपूर्ण योजना, 100 डेज योजना, के के योजनाले गर्दाखेरि। तर यति पनि म भन्न चाहन्छु, आज स्वयं मैले डिएमलाई पनि भन्दाखेरि डिएम पनि सन्डे काम गर्नुहुँदैछ, भिडियोहरू पनि सन्डे काम गर्दैछन्। यस्तो चाहिँ होइन उहाँहरूलाई काम गरेर अरू चाहिँ छुट्टीमा बसेका छन्, त्यो होइन, सबै काम गर्दैछन्। ओभरलोड पनि छ, ओभरबर्डन पनि छ, तर तपाईँहरू नआत्तिनुहोस्। मैले आज म्युनिसिपालिटीमा पनि भनेको छु, जति पनि उहाँहरूको छुट्टी छ आज तपाईँले सन्डे छुट्टी दिन नपाए, किनभने यो स्किम त टार्गेट ओरिएन्टेड हो, यो टार्गेट विदिन 28 तारिकसम्ममा तपाईँको आवास योजना काम भएन भने फेरि जनताले घर पाउँदैन। र जति पनि तपाईँहरूको छुट्टी आज मिचिँदैछ त्यसको बदला अलग्गै तपाईँले एडिसनल छुट्टी दिनु भनेर। र अर्को कुरो चाहिँ मैले बुझ्दा चाहिँ के हो भने व्यवहारको कुरा हो। स्वभाव व्यवहार मैले सबै अधिकारीलाई आज निवेदन गरेको छु, कुनै पनि कर्मचारीलाई सानो ठुलो नसोच्नु, आफ्नो स्वभाव व्यवहार राम्रो राख्नु, बोली वचन राम्रो राख्नु, अनि आफ्नो कर्मचारीसँग पनि कहिले कहिले बसेर सँगै यसो लन्च गर्ने एउटा व्यवहारमा त्यो स्वभावमा पनि ल्याउनु। र त्यस्तो मतलब आफ्नो स्वभाव व्यवहार हामीले राम्रो राख्यौँ भने वर्कलोड हुँदा हुँदै पनि बिचरा जोसमा काम गर्छन्। तर एक त वर्कको प्रेसर छ, अर्को हाम्रोको बोलाइ र भनाइ तरिका ठिक छैन भने यो प्रकारको स्थिति उत्पन्न हुन्छ। अलिकति इमोसनल इस्युज हो, मैले उहाँहरूलाई पनि भेटेँ। अब उपरान्त यस प्रकारको व्यवहार हुँदैन। मैले एसडिओ साहबलाई पनि सम्झाइदिएको छु, उहाँलाई पनि भनेको छु तपाईँ आफै बस्नुहोस्, उहाँहरूको समस्या के हो सुनेर तपाईँले आफै त्यसको समाधान गर्नु, किन भन्दा काम त भोलिदेखि एसडिओले नै लिने हो, उहाँहरूले पनि एसडिओकै साथमा काम गर्ने हो। आज म यहाँ भनेर जाउँला, भोलि फेरि तालमेल बसेन भने ठिक हुँदैन। उहाँहरूलाई पनि म निवेदन गर्छु, आफ्नो समस्या के छ त्यो राख्नुहोस्, तर हामीले काम गर्न छोड्नु, अफिस नजानु भनेको चाहिँ त्यो अल्टिमेटली हामीले जनतालाई दुःख दिँदैछौँ, त्यो चाहिँ गलत हो।
अन्नपूर्ण योजनालाई रोजगारको योजनाहरू चाहिँ के?
बुझ्नुभयो नि, 42वटा स्किम हेर्नुहोस्, आज जस्तै रोजगारका लागि पनि, स्किल डेभलपमेन्टका लागि पनि टोटल फुल डिपार्टमेन्ट छ, उसको पनि हामीहरूले पुरा अध्ययन गऱ्यौँ, पुरा इन्फर्मेसन हामीहरू लियौँ। अनि जहाँसम्म रोजगार छ हेर्नुहोस्, यी सबै म के भन्दैछु, 125 डेज ग्रामीण क्षेत्रमा अलिकति रोजगार होस्, तपाईँको सेल्फ हेल्प ग्रुपलाई अगर 62,000 आज महिला मेम्बरहरू जोडिएका छन् भने 150 करोड रुपियाँ सालमा मतलब ब्याङ्कदेखि फेसिलिटी पाउँदैछन् भने अल्टिमेटली 62,000मा तपाईँको 62,000 महिला लेडिजहरूले त आज काहीँ न काहीँ काम पाउँदैछन् नि। र युथ युवा पढालेखा भाइहरूका लागि म भन्न चाहन्छु, हेर्नुहोस् नआत्तिनुहोस्। यो मैले कमिटमेन्ट चुनावका बेला पनि गरेको थिएँ, पहाडदेखि कुनै पनि पढालेखा युवाले रोजगारका लागि बेङ्गलोर या दिल्ली जानु पर्दैन। अहिले 2 महिना मात्रै हुँदैछ। तपाईँ 6 महिनामा हेर्नुहोस् जुन प्रकारको एक्टिभिटी, जुन प्रकारको काम पहाडमा हुन्छ। मैले भनेको थिएँ यहाँनिर 2टा रोपवे बनिन्छन् भनेर, हिजो राइट्सको टिम आएको थियो तपाईँको डोलो के अरे डेलोमा पनि, अनि तपाईँको माथि 44 नम्बर के भन्छन् नि तोदेमा पनि, बुझ्नुभयो नि। यहाँ मतलब ठुल्ठुला रोपवे बनिँदैछ, यहाँ कई सौ करोड रुपियाँको टुरिज्मका लागि काम हुँदैछ। तपाईँको गोरुबथानमा आउँदो दिनमा स्टेडियम बनिन्छ। यो तपाईँको मेला ग्राउन्डलाई हामीहरू वर्ल्ड क्लास एक्टिभिटी बनाउँदै सेन्टर बनाउँदैछौँ हामीहरू।
त धेरै प्रकारका काम हुन्छन् र अल्टिमेटली यहाँ एक्टिभिटी हुँदा हाम्रै युवा साथीहरू त जोडिन्छन् नि, भन्नु न, हामीहरू त्यसलाई प्रिफरेन्स पनि दिन्छौँ। तर हिजोसम्म त यहाँ त लथा लिङ्गा तपाईँ कल्पना गर्न सक्नुहुन्छ, 98देखि स्कुलमा कुनै पनि रेगुलर प्रोसेस फलो गरेर भर्ती भएको छैन। आज धेरैले भन्छन् के अरे यो 313 जना टिचर, त्यो 313 जना कहाँ रहेछ? यहाँ त 2-2.5 हजार टिचरको बिचराको अवस्था त्यस्तै छ, बुझ्नुभयो नि। अब त्यसमा त्यो नेताहरूलाई पैसा खिलाएर भर्ती भएका कम्ती छन्, तर जेन्युन टिचरहरू बहुत मात्रामा छन्। अन्धकार छ भविष्य। अनि यस्तो पनि होइन भोलि सबैलाई उडाइदिउँ भनेर, भोलि 2000 टिचरलाई यहाँदेखि उडाउनुहोस् त तपाईँको स्कुलै बस्छ, नानी केटाकेटीको भविष्य के हुन्छ? आजसम्म कसैले चिन्तै गरेन, स्कुल कमिसन कसैले खोज्दै खोजेन, प्रयासै गरेन, सरकारले कुनै दिन सुन्दै सुनेन। र आज जुन टिचर्सलाई लिएर प्लेन र तपाईँको हिल्सको हामीहरू एउटै चस्माले हेर्दैछौँ, आउँदो दिनमा एउटा ठुलो विवाद उत्पन्न हुन्छ। यस्ता प्रकारका धेरै क्रोनिक डिजिजहरू छन् पहाडमा, बिमारीहरू है, कति बिमारी कलकत्ताले सारेको, कति बिमारी हामीले आफै जन्माएका पनि छौँ। तर यति हो कि दृष्टिमा नजरमा आज सबै छ। अनि हामी यस्तो व्यक्ति होइनौँ, देख्दा देख्दै पनि आँखा बन्द गरेर बस्ने व्यक्ति चाहिँ होइनौँ, बरु राजनीति त्यागिदिन्छौँ, या त यो सिस्टम गर्छौँ या आफै राजनीतिबाट सन्यासी लिन्छु। यति चाहिँ म तपाईँलाई भन्न चाहन्छु।
रेनाउन्ड गभर्मेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON Road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 0353259778 6, 9800166855, 9800888286 अनि 9475089155।